साउन महिनामा बढ्ने धार्मिक चापलाई मध्यनजर गर्दै धरानको विजयपुर क्षेत्रलाई व्यवस्थित बनाउने तयारी तीव्र पारिएको छ। धरान 14 वडा कार्यालयले प्रमुख धार्मिक स्थल र आसपासका सडकमा सरसफाई अभियान सञ्चालन गर्दै भक्तजनलाई स्वच्छ र सहज वातावरण उपलब्ध गराउने तयारी थालेको हो। केही दिनमै सुरु हुने साउन महिना विजयपुर क्षेत्रका लागि वर्षकै सबैभन्दा व्यस्त धार्मिक समय हो। प्रत्येक सोमबार सप्तकोशीबाट जल ल्याएर धरानको विजयपुर स्थित पिण्डेश्वर महादेवमा चढाउने परम्परासँगै हजारौं भक्तजनको आगमन हुने भएकाले अहिले विजयपुरलाई स्वागतका लागि तयार पार्ने काम तीव्र पारिएको छ। यही तयारी अन्तर्गत धरान 14 वडा कार्यालयले विजयपुर क्षेत्रका सडक, मठ मन्दिर परिसर तथा सार्वजनिक स्थलमा सरसफाई अभियान सञ्चालन गरेको छ। पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा र पञ्चकन्या सहितका धार्मिक स्थलमा दैनिक दर्शनार्थी पुग्ने भए पनि साउन महिनामा भक्तजनको चाप उल्लेख्य रूपमा बढ्ने भएकाले सरसफाईलाई प्राथमिकता दिइएको हो।
यो अहिले हामीले सरसफाइ वडाबाटै गराइरहेका छौँ, होइन? वडा नगरका सरसफाइ कर्मचारी साथीहरूलाई बोलाएर अहिले यो सरसफाइ गरिरहेको छौँ। अब सफा जीवन सुखी जीवन भन्छन्। अब सफा त हाम्रो नियमित रूपमा, सफा त नियमित रूपमा हामीले गर्ने नै गरेको छ। तर अब अहिले यो वर्षायाममा चाहिँ के हुँदो रहेछ भने विभिन्न ठाउँका माटाहरू अब ओह्रालोमा बग्ने भएको हुनाले त्यो माटोहरू एक ठाउँ जम्मा हुने, त्यसले अझ फोहोर देखिएको हुनाले अनि यो र विभिन्न किसिमका झारहरू पनि उम्रिराखेको थियो। अनि अब यो अहिले तपाईँलाई विशेष गरेर यो मुख्य बाटो पनि हो, होइन? अनि यो मुख्य बाटोलाई चाहिँ नियमित सफा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले यो सरसफाइ अभियान पनि चलाइराखेका छौँ।
वर्षायाममा भिरबाट झर्ने पहिरो, सडकमा थुप्रिने ढुङ्गा, माटो र बढ्दो झारपातले आवागमन प्रभावित हुन सक्ने भएकाले नियमित रूपमा सडक र धार्मिक क्षेत्र सफा गर्ने काम भइरहेको वडा कार्यालयले जनाएको छ। सफा जीवन सुखी जीवन अभियान अन्तर्गत नगरका सरसफाई कर्मचारी परिचालन गरी विजयपुरलाई स्वच्छ, सुरक्षित र व्यवस्थित बनाउने प्रयास जारी छ। धार्मिक महत्वसँगै ऐतिहासिक र सांस्कृतिक पहिचान बोकेको विजयपुर पुग्ने मुख्य प्रवेश मार्ग धरान बजार, हात्तीसार, विजयपुर चौक सडकलाई पनि विशेष प्राथमिकतामा राखिएको छ। सरसफाईसँगै पूर्वाधार सुधारलाई समेत अघि बढाइएको छ। यही क्रममा विजयपुर चोकदेखि दन्तकाली मन्दिरसम्म नमुना सडक निर्माणको काम पनि भइरहेको छ। प्रदेश सरकारको बजेटबाट सुरु भएको आयोजनामा केही प्राविधिक र व्यवस्थापकीय चुनौती देखिए पनि निर्धारित समयभित्र सम्पन्न गर्ने लक्ष्य रहेको वडा कार्यालयको भनाइ छ।
धरान उपमहानगरपालिका 14 नम्बर वार्डमा विजयपुर चोकबाट दन्ताकालीसम्म एउटा नमुना बाटो बन्दैछ। त्यो इन्टरलक ब्लकिङ भन्छ, होइन? अब त्यो एनएस ब्लक भन्दछ त्यसलाई। त्यो ब्लकको बाटो ड्रेन सहितको ब्लकको बाटो बन्दैछ। यो प्रदेश सरकारबाट विनियोजित रकमबाट बनेको बाटो हो, बन्दैछ। अब त्यो अलिकति ढिलो भन्ने कुरा चाहिँ किन भन्दाखेरि अब तपाईँलाई विभिन्न प्राविधिक कठिनाइहरू, साइट क्लियरका कुराहरू हुन्छन्, होइन? अब त्यो साइट क्लियर गर्नको लागि त्यहाँ चाहिँ भौतिक संरचनाहरू पर्छ, कतिको कतिको तपाईँलाई तार जालीहरू पर्छ, अब कतिका पसलहरू पनि छ, त्यसलाई व्यवस्थापन गर्नलाई अलिकति समय पनि लाग्यो। तर अब उहाँहरूको सम्झौता चाहिँ तपाईँलाई यो असारको 20-22 गतेसम्म मात्र सम्झौता छ, त्यतिखेरसम्म सक्ने भनेर भनेको छ उहाँहरूले। अब जसले जसले कन्ट्र्याक्ट पार्नुभएको छ, जसले चाहिँ ठेका पार्नुभएको छ, उहाँसँग कुरा भइरहेको छ सम्बन्ध।
स्थानीय सरकारको यो पहलमा नगरका सरसफाई कर्मचारी र स्थानीयवासी पनि सक्रिय रूपमा सहभागी भएका छन्। धार्मिक पर्यटनको प्रमुख गन्तव्य विजयपुरलाई स्वच्छ, व्यवस्थित र आकर्षक बनाउने प्रयासले भक्तजन तथा पर्यटकलाई सहज वातावरण उपलब्ध गराउनुका साथै धरानको धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ।